सबै नागरिकहरू, सबै मेरो त्यो आन्दोलनकारी जेनजीहरू सबैलाई म बुढानिलकण्ठ नगरपालिकाको मेयरबाट सबैलाई मेरो नमस्कार। हैन, मेरो यो जेनजीले गर्नुभएको होइन। जेनजी आफ्नो अनुशासित ढङ्गबाट आन्दोलन गर्नुभयो, तर जेनजीको फाइदा उठाएर यहाँ लुटेराहरूले मेरो राति 9:30 बजेबाट बिहान 5 बजेसम्म मेरो घरको सुन, गर, गहना, पैसा र मेरो खाने चामल सहित बोकेर गएको छ भनेपछि यो कस्तो आन्दोलन हो, यो कस्तो हो? यी सुनका ब्यागहरू सबै यी स्पष्ट रूपमा यहीँ छ, होइन? एउटा होइन, यहाँ 10-15वटा छ, कोही छोपिया छ, कोही के भएको छ, होइन? त्यो स्थितिले गर्दाखेरि म सबैसँग के आग्रह गर्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूले लगेका सामानहरू मेरो घरमा सकुशल फिर्ता गरिदिनु भयो भने भइहाल्यो। यदि सकुशल फिर्ता गर्नु भएन भने मैले कानुनी कारवाही अगाडि बढाउँछु। कानुनी कारवाही अगाडि बढाइसकेपछि सरकारले केही त हेर्नु पर्यो नि, होइन? किन भनेर भनिरहँदाखेरि मेरो कुनै एउटा चिया खानाका लागि चिनी हाल्ने चम्चा सहित छैन भनेपछि म माथि कति रिस हो। यदि कोही मान्छे, कोही व्यक्तिलाई म बुढानिलकण्ठ नगरपालिकाको मेयर भएको कारणले कसैको अन्याय भएको छ भने तैँले यो यो अन्याय भई गरिस् भनेर मसँग कुरा गर्न अगाडि आए हुन्छ। एउटा कुरा, मैले कुनै मान्छेसँग 1 लाख रुपियाँ, कुनैसँग 1 रुपियाँ दाम कसैले ल्याछ र भ्रष्टाचार यदि कसैको मैले भ्रष्टाचार गरेको छु भने त्यसको 10 गुणा बढी तिर्न म तयार छु। तर मेरो अगाडि के गर्नु पर्यो भने तपाईँले मसँग यति पैसा ल्या भनेर फ्रन्ट टु फ्रन्ट आउनु पर्यो। एउटा आउन डर लाग्छ भने 10 जना आउनुहोस्, 50 जना आउनुहोस्, तपाईँसँग कुरा गर्न तयार छु। तर मेरो यति अन्याय गर्नुभयो कि यति यो वास्तवमा इमान्दारीका साथ बुढानिलकण्ठ मेयर चलाएको मान्छेमाथि तपाईँले यति आन्दोलन गर्नुभयो, यो आन्दोलन ठिक हो कि होइन भन्ने विषयमा तपाईँहरू सबैलाई म सम्पूर्ण नागरिकहरू पनि के आह्वान गर्न चाहन्छु भने मेरो छिमेकीले पनि वास्तवमा सबैजना रमिता हेरेर बस्नुभयो, तर वास्तवमा यो गर्नु हुँदैन भन्ने विषयमा 4-5 जनाले भन्नुभएको छ। 4-5 जना भन्ने मान्छे र यो मेयर वास्तवमा इमान्दारी छ, यसको कुनै भ्रष्टाचारी भएन भन्ने मान्छेको टाउको फुटाएर ओम हस्पिटलबाट 6 टाका लगाएको छ। अब त्यो मान्छे सबै चिनिएका छ। यदि सबै चिन्ने मान्छेहरूले मेरो सामान लिएर आउनुहुन्छ, सकुशल फिर्ता गरिदिनुहोस्। यदि भएन भने भोलि कानुनी कारवाही भयो भनेर मसँग नरिसाउँदा हुन्छ। यदि मैले भ्रष्टाचार गरेको छु भने भ्रष्टाचारको प्रमाणित गर्नु, म अरूले मलाई फाँसी चढाउनु पर्दैन, म आफै फाँसीमा चढ्न तयार छु भन्दै म सबै नागरिकहरूलाई, सबैजनालाई म मेरो दसौँला जोड्दै म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।